बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरुलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढावाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु।
नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने कुराहरू आएका छन्, तर पुनर्संरचना भइरहेको छैन। नयाँ स्टक एक्सचेन्ज दिनको लागि तछात मछात चलिरहेको छ। यसमा केही स्वार्थ समूहहरूका स्वार्थ देखिएका छन्, जनतालाई थाहा छ यो कुराहरू। हामीसँग भइरहेको नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गरेर बलियो बनाइयोस् र दिनै पर्दा नयाँ प्राइभेट सेक्टरमा जानु पर्दा नजाने भनेको होइन, तर प्रतिस्पर्धाबाट त्यसमा जाने व्यवस्था होस्, त्यो जनताको खबरदारी छ। यसमा प्रमुख प्रतिपक्षी दलको खबरदारी रहेको कुरा म यहाँ राख्न चाहन्छु।
घरि भन्नुहुन्छ बिचौलिया, घरि भन्नुहुन्छ के। म के भन्न चाहन्छु सभामुख महोदय, यो सायद उहाँले आफूले शासन गर्दा जे गर्नुहुन्थ्यो नि, जसरी शासन गर्नुहुन्थ्यो, जसरी जसको प्रभावमा उहाँले निर्णय गर्नुहुन्थ्यो, त्यही कुरा सम्झिनु भएको हो कि। यो धितोपत्रका सन्दर्भमा खुब धेरै चर्चा गर्नुभयो। पूर्व अर्थमन्त्री माननीय वर्षमान पुनले पनि चर्चा गर्नुभयो, पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता पुष्पकमल दाहालले पनि चर्चा गर्नुभयो। म के भन्न चाहन्छु भने बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, धितोपत्र बोर्डका सन्दर्भमा यदि कुनै हिजो उहाँले किन प्रक्रिया सुरु गर्नुभएको हो, किन रोक्नुभएको, म सोध्न चाहन्छु किन प्रक्रिया सुरु गर्नुभयो र किन बिचमै रोक्नुभयो, त्यसको कुनै जवाफ दिनु पर्दैन। मैले त के गरेको छु, यो सरकारले त के गरेको छ भने हिजो उहाँले सुरु गरेको प्रक्रियालाई टुङ्ग्याइदिएको मात्रै हो। उहाँले नोटिस प्रकाशित गर्नुभयो, उहाँले क्यान्डिडेटहरू आह्वान गर्नुभयो, उहाँले छनौट प्रक्रिया अगाडि बढाउनु भयो। छनौट प्रक्रिया अगाडि बढाउने क्रममा उहाँलाई को पात्र मन पर्यो परेन, को आउने भए भएनन्, त्यसपछि उहाँले बिचमै रोक्नुभयो। त्यही उहाँले सुरु गरेको प्रक्रिया, त्यही उहाँले बिचमा रोकेको प्रक्रिया अगाडि बढाएको मात्रै हो। अदालतले नरोक्नु अगाडि बढाउनु भनेपछि त्यस कारणले उहाँले हिजो कसको प्रभावमा परेर किन सुरु गर्नुभएको थियो र किन कसको प्रभावमा परेर रोक्नुभएको थियो, त्यसमादेखि प्रश्न यसरी गर्न सकिँदैन। उहाँले सुरु गरेको र उहाँले बिचमा रोकेको, अकारण रोकेको, अदालतले नरोक्नु भनेको त्यो प्रक्रियालाई हामीले अगाडि बढाउँदा त्यो गलत हुन्छ सभामुख महोदय। त्यस्तै गरी स्टक एक्सचेन्जको सन्दर्भमा पनि उहाँले प्रक्रिया अगाडि बढाउनु भएको छ, सेलेक्सन गर्नुभएको छ। सेलेक्सन भएका यो चाहिँ के भनेदेखि कम्पिटिटरहरू छन्, त्यो तहसम्म उहाँ किन आउनुभएको हो, बिचमा उहाँलाई किन रोकिनु पर्यो, कसको के आवश्यकताले रोकिनु पर्यो? त्यस कारणले अनि आफ्ना काम कारबाहीहरूलाई नहेर्ने, यो सरकार धितोपत्र बोर्डको सन्दर्भमा कानुन सम्मत ढङ्गले काम गर्छ। हिजो उहाँहरूले एउटा चाहिँ प्रक्रिया अगाडि बढिरहेकै बेलामा मन्त्री परिषदबाट एउटा चाहिँ अध्ययन समूह बनाउनु भयो। अध्ययन समूहले प्रतिवेदन दियो। आफैले बनाएको प्रतिवेदन समूह के आफैले बनाएको प्रतिवेदन के समूहले बनाएको प्रतिवेदन त्यो कारण गर्न उहाँले यतिकै छोडेर जानुभएको थियो। हामीले त्यही प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। त्यस कारणले यो धितोपत्र बोर्डका सन्दर्भमा कुनै हाई साउन्ड गर्नुपर्ने जरुरत छैन। सरकारले यो चाहिँ आवश्यकताका आधारमा, औचित्यताका आधारमा, कानुनसम्मत ढङ्गले यसमा सरकारले कुनै अर्थमन्त्रीले हस्तक्षेप गर्ने, मन्त्री परिषदले हस्तक्षेप गर्ने होइन। धितोपत्र बोर्ड आफैमा एउटा चाहिँ स्वायत्त नियामक निकाय हो, राष्ट्र ब्याङ्क जस्तै धितो बजारमा नियमन गर्ने निकाय हो। उसलाई कानुनसम्मत ढङ्गले आफ्ना विषयहरूमा निर्णय गर्ने अधिकार छ। यसमा अर्थमन्त्रीको हस्तक्षेप, यसमा प्रधानमन्त्रीको हस्तक्षेप, यसमा सरकारको हस्तक्षेप भन्ने हुँदैन। त्यस हिसाबले उसले कानुनसम्मत ढङ्गले काम गर्छ। र मैले देखि के रहेको छु भने हिजो उहाँले जुन प्रक्रिया थाल्नु भएको थियो, जहाँ ल्याएर छोड्नु भएको थियो, त्यही प्रक्रिया, अर्को कुनै नयाँ प्रक्रिया सुरु गरेको छैन। त्यही प्रक्रियामा चाहिँ टेकेर अगाडि बढ्न खोज्दैछ। सच्चाइ यति मात्रै यो सभामुख महोदय। त्यस कारणले धितोपत्र बोर्डको सन्दर्भमा र सेकेन्ड स्टक एक्सचेन्जका सन्दर्भमा जुन प्रकारको भ्रम सिर्जना गर्ने कोसिस यो सदन समक्ष उभिएर उहाँहरूले गर्नुभयो, त्यो चाहिँ निराधार छ भन्न मात्रै मैले खोजेको हुँ सभामुख महोदय।